उद्देश्य ठुलो र मुटु ठुलो भयो भने धेरै कसरत गर्नु नपर्दो रहेछ।
हजुर।
सो फाइनल्ली हामीले चाहिँ समयभन्दा अगाडि नै देशले इच्छा गरेको तिनवटा समूह, त्यस पछाडि दलहरू, त्यस पछाडि स्वतन्त्रहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर चाहिँ एउटा वैकल्पिक शक्तिहरूलाई अब मूलधारको एउटा चाहिँ स्ट्रङ रिफर्म फोर्स चाहिँ हामीले चाहिँ बनाएका छौँ।
हजुर। हजुर। यसम्म
उद्देश्य ठुलो र मुटु ठुलो भयो भने धेरै कसरत गर्नु नपर्दो रहेछ। सो फाइनल्ली हामीले चाहिँ समयभन्दा अगाडि नै देशले इच्छा गरेको तिनवटा समूह, त्यस पछाडि दलहरू, त्यस पछाडि स्वतन्त्रहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर चाहिँ एउटा वैकल्पिक शक्तिहरूलाई अब मूलधारको एउटा चाहिँ स्ट्रङ रिफर्म फोर्स चाहिँ हामीले चाहिँ बनाएका छौँ।
हजुर। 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 हजुर।
अब चाहिँ तपाईँको चाहिँ देशको नेतृत्व गर्ने अनि सुशासन र विकासतर्फ चाहिँ देश हिँड्छ भन्ने आशा गरेका छौँ, यही भन्न चाहन्छु।
अब के हुन्छ त? समानुपातिकको सूची आजै बुझाउँदै हुनुहुन्छ यहाँहरूले?
हजुर, समानुपातिको सूची चाहिँ सबै तयारी भइसकेको छ।
हजुर।
अहिले साथीहरू चाहिँ अब आज अब अहिले बुझाउने क्रममा हुनुहुन्छ।
निर्वाचन आयोग जाँदै हुनुहुन्छ, त्यसमा के भयो सर?
एकदमै
यसमा जुन समानुपातिक तर्फको लिस्टमा के कति प्रतिशतका कुरा हुन्छन्, यसो जनताले थाहा पाउन चाहन्छन्।
राम्रा मान्छेहरूको लागि चाहिँ कुनै रोकटोक छैन अनि त्यस्तो पर्सेन्टेज भन्ने छैन।
हजुर। कसरी समावेश हुन्छ त? एउटा सहमतिमा पुग्नुभयो होला यहाँहरू।
एकदमै नामहरूमा चाहिँ अब त्रिपक्षीय सहमति भयो भनेर भन्छु म।
जुन एउटा अब
उपदेवजी, 40 सिट भनिएको छ समानुपातिकमा बालेनजीलाई।
होइन, तपाईँहरू लिस्ट हेर्न सक्नुहुन्छ, त्यस्तो केही छैन। राम्रो मान्छेहरू जताबाट जसले सिफारिस गरे पनि पर्नुभएको छ। अनि तपाईँको चाहिँ केही साथीहरू जो कम कम्पिटेन्ट हुनुहुन्छ, हामीले चाहिँ नेक्स्ट टाइमको लागि भनेर चाहिँ उहाँहरूलाई चाहिँ अहिले चाहिँ होल्डमा राखेका छौँ। यही नै छ।
के छ अहिले जसरी मेयर
यो एकता हुँदै गर्दाखेरि बालेनजीले माथि एउटा फोटो पोस्टाउनु भएको छ, म नेपाल हाँसेको हेर्न चाहनुहुन्छ, के को सङ्केत हो?
यो चाहिँ सबै नेपालीहरूको चाहिँ लामो धेरै दशकदेखिको चाहिँ एउटा आकाङ्क्षा छ।
नेपाल हाँसेकै हेर्न चाहनुहुन्छ?
यो देशमा चाहिँ कमसेकम पनि न्यूनतम एउटा चाहिँ सेवा सुविधा र जुन विकासको चाहिँ अनुभूति थियो त्यो नेपाली जनताले लामो समयदेखि गर्न सकिरहेका छैनन्। त्यो गर्न पाऊँ भन्ने उहाँहरूको अपेक्षा चाहिँ अब यो फोर्सले चाहिँ त्यो साँच्चीकै चाहिँ दिलाउनेछ भन्ने चाहिँ यो मेसेज हो।
यो नयाँहरूको ध्रुवीकरण भइरहँदा एकजना पात्र अब अलिक छुटेको जस्तो देखिन्छ, हर्क साम्पाङ। उहाँ
हामी सबैसँग निरन्तर प्रयासमा छौँ अनि वार्ता जारी नै छ। अब गठबन्धनको लागि चाहिँ हामी पहल गर्छौँ।
हर्कजीसँग पनि त वार्ता,
यो अवस्थामा
हर्क साम्पाङसँग गठबन्धन हुन्छ अब त्यसो भए।
हामी प्रयास गर्ने हो, त्यस पछाडि सबै उहाँ मात्र हुनुहुन्न, अरू धेरै चाहिँ विचार मिल्ने र यो देशलाई राम्रो सोच्ने र यो देशको विकासको चाहने व्यक्ति र पात्र र समूहहरू हुनुहुन्छ। हामी निरन्तर चाहिँ वार्तामा हुनेछौँ।
तपाईँ आफै पनि आउँदै हुनुहुन्छ?
म आउँदैछु। हस्, धन्यवाद।
प्रत्यक्ष कि समानुपातिक?
दर्शकवृन्द।
भूपदेव शाहसँग उहाँले भन्नुभएको छ यति बेला पोलराइजेसनको बेला हो, यो नयाँ शक्तिहरू एक ठाउँमा ल्याउने बेला हो र यसको लागि हामी हर पहल गर्छौँ। त्यति मात्र होइन, हर्क साम्पाङसँग पनि चुनावी एकीकरण हुन सक्ने सम्भावनाको उहाँले प्रतीक गर्नुभएको छ। र बालेन शाहले पोस्टाएको त्यो स्ट्याटस म नेपाल हाँसेको हेर्न चाहन्छु ले अब साँच्चै नेपालमा कोही रुनु नपरोस् र नेपाललाई एउटा प्रगतिशील बाटोमा लाने सङ्केत हो भनेर उहाँले व्याख्या गर्नुभएको छ। हेर्दैछौँ हामी यो पोलराइजेसनले देशलाई कता लान्छ, नयाँ भर्सेस पुरानो, जकडिएका र फ्रेस अनुहारहरू, यी दुवै सडकमा, मैदानमा, सदनमा आउँदै गर्दा चुनावी मैदानले के तय गर्छ त्यो हेर्न बाँकी छ। किनकि लोकतन्त्रमा सबैभन्दा ठुलो भनेकै जनता हो। जनताले जे मत दिन्छ त्यसैबाट अभिमत कायम हुन्छ। सम्झौता हुनु, पोलराइजेसन हुनु, एक अर्कासँग मिल्नु यो सामान्य विषय हो, यो ठुलो विषय होइन। ठुलो विषय त जनताले ब्यालेटमा कसलाई चुज गर्छ, कसलाई रोज्छ, त्यो ठुलो विषय हो। किनकि हामीले देखेका छौँ पटक पटक नेपालको राजनीतिमा एउटै पात्र किन दोहोरिए, जनताले दोहोऱ्याए र दोहोरिए।
र नेपाली राजनीति आकाशमा नयाँ अध्याय सुरु भएको छ। यति कुरा मैले भनिसकेपछि आज कुलमान घिसिङ, मेयर बालेन शाह सहित रवि लामिछानेज्यू सभापतिज्यू सहित त्रिपक्षीय सम्झौता भइसकेपछि अब स्पष्टसँग नेपालको राजनीतिक आकाशमा ध्रुवीकरणले एकदमै तीव्रता पाइसकेको छ। सबै तपाईँ हामीले देखेको साझा सपना पुरा हुनतिर अगाडि बढेको छ।
होइन, भए चाहिँ के भन्ने कुरा हो के, समानुपातिकमा के के भयो भन्ने कुरा हो, कति कति प्रतिशत?
तपाईँलाई कस्तो लागिरहेछ व्यक्तिगत रूपमा? तपाईँलाई कस्तो लागिरहेछ? होइन, यो त यी त तत्तका कुराहरू हुन्।